डिभी लोटरी 2026 कहिलेबाट खुल्दैछ त, हामीले कहिलेबाट चाहिँ आवेदन दिन सकिन्छ त? Hello everyone, welcome back to my Technical Limbu channel। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ यसपालिको डिभी लोटरी 2026 कहिलेबाट ओपन हुँदैछ, हामीले चाहिँ कहिलेबाट चाहिँ अनलाइन फर्म भर्न पाउनेछौँ र हामीले चाहिँ डिभी लोटरीको लागि चाहिँ पार्टिसिपेट हुनको लागि चाहिँ के कस्तो डकुमेन्टहरू हामीलाई आवश्यक पर्दछ, हामीले चाहिँ कति पढेको हुनुपर्दछ, हामीलाई चाहिँ के के कुराहरूको आवश्यक पर्दछ, राष्ट्रिय परिचय पत्र चाहिन्छ कि चाहिँदैन, पासपोर्ट चाहिन्छ कि चाहिँदैन, आजको यस भिडियोमा सम्पूर्ण जानकारी यो भिडियोमा तपाईँहरूलाई मैले यहाँनिर चाहिँ दिन गइरहेको छु। भिडियोलाई तपाईँले अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई एक लाइक गरिदिएर यो भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमा सेयर गरिदिनु होला। र यस्तै प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस टेक्निकल लिम्बू च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अब जस्तै यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ मैले गुगल क्रोममा आएर डिभी लोटरी 2026 भनेर यहाँ मैले सर्च गरिदिन्छु। सर्च गरिसकेपछि यहाँनिर चाहिँ तल भनेको तपाईँको चाहिँ यहाँनिर चाहिँ डिभीको अफिसियल साइट आउँछ, देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेर यहाँनिर चाहिँ युएस डिपार्टको एउटा साइट आएको छ, जहाँबाट हामीले डिभीको फर्म पनि भर्न सकिन्छ। यहाँ टच गरिदिन्छु। यहाँ टच गरिसकेपछि यहाँनिर चाहिँ एकछिन लोडिङ हुन्छ। म तपाईँलाई चाहिँ यसपालिको 2026को डिभी होइन, हामीले कहिलेबाट भर्न पाउनेछौँ, कहिलेबाट आवेदन हामीले दिन सकिन्छ भनेर यहाँ म तपाईँलाई जानकारी गराउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोला। जस्ट यहाँनिर चाहिँ एकछिन लोडिङ भइरहेको छ। अब यो साइट खुलेपछि म तपाईँलाई यहाँनिर भनि नै हाल्छु। जस्तै यहाँनिर चाहिँ साइट खुलिसकेको छ। अब जस्तै यहाँनिर चाहिँ Electronic Diversity Visa thank you भनेको छ। तपाईँको चाहिँ होइन, हामीले 2025को लागि फर्म भरिसकेको छौँ, अब पालो 2026को लागि। यहाँनिर म पढेर सुनाउँछु। The entry period of the DV 2025 diversity visa program was between October 4, 2023 and November 7, 2023. Entries are not being accepted at this time भनेर यहाँनिर लेखिएको थियो। अब यो तपाईँको चाहिँ होइन, गत सालको तपाईँको 2025को लागि हामीले कहिले भरेको थियौँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दुई हजार तपाईँको चाहिँ यहाँनिर चाहिँ होइन 2023को अक्टोबर 4 तारिकदेखि हामीले नोभेम्बर 7 तारिकसम्म हामीले चाहिँ डिभी लोटरी हामीले फर्म भरेको थियौँ। अब तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि सालको तपाईँको डिभी लोटरीको लागि हामीले फर्म चाहिँ त्योभन्दा ठ्याक्कै 2 वर्ष अगाडिको तपाईँको चाहिँ लास्ट डेट हुन्छ नि, तपाईँको 2 वर्षको अन्तिम तपाईँको समयमा चाहिँ हामीले चाहिँ फर्म भर्नुपर्ने हुन्छ। अब जस्तै तपाईँको चाहिँ यसपालिको 2026को लागि हामीले चाहिँ कहिले फर्म भर्न सकिन्छ भन्दाखेरि तपाईँको चाहिँ अक्टोबरको पहिलो हप्ताबाट नोभेम्बरको अन्तिम हप्तासम्म हामीले चाहिँ डिभीको लागि फर्म भर्न सकिन्छ। जस्तै गत सालको तपाईँको चाहिँ अक्टोबर 4 तारिकदेखि त्यो यहाँ तल देख्न सक्नुहुनेछ, तपाईँको चाहिँ अक्टोबर 4 तारिकदेखि नोभेम्बर 7 तारिकसम्म हामीले फर्म भरेको थियौँ भने तपाईँको अब अक्टोबर 4, 2023मा हामीले चाहिँ भरेको थियौँ भने आज भनेको तपाईँको चाहिँ सेप्टेम्बर 28 तारिक रहेको छ। अब तपाईँको चाहिँ यसपालिको डिभी भर्ने टाइम पनि लगभग एक हप्ता पनि छैन आइसकेको छ। हामीले चाहिँ होइन तपाईँको चाहिँ अक्टोबर 4 तारिक नै अहिले होइन मैले भन्न मिल्दैन, किनभने एक दुई दिन तपाईँको चाहिँ यताउता हुनसक्छ। तर तपाईँको अक्टोबरको तपाईँको 4 तारिक, 5 तारिक, 6 तारिक तपाईँको यी 3 दिनमा तपाईँको एउटा हुनसक्छ। तपाईँको चाहिँ अक्टोबरको पहिलो हप्तादेखि हामीले नोभेम्बरको तपाईँको चाहिँ पहिलो हप्तासम्म हामीले चाहिँ डिभीको लागि फर्म भर्न सकिन्छ यसपालिको 2026को लागि। भनेपछि हाम्रो टाइम भनेको एक महिनाको त लगभग तपाईँको समय हुन्छ। एक महिनाको समयमा हामीले चाहिँ डिभी लोटरी तपाईँले आरामले भर्नुहोला। तपाईँले चाहिँ एकदम हतार नगरिकन तपाईँले चाहिँ आरामले भर्न सक्नुहुनेछ होइन। तपाईँले चाहिँ कतिपय अवस्थामा त्यहाँनिर चाहिँ तपाईँको डिटेलहरू बिगारिरहेको हुन्छ व्यक्तिहरूले र डिभीको लागि रिजेक्ट भइरहेको हुन्छ। आरामले तपाईँले चाहिँ भर्न सक्नुहुन्छ होइन। तपाईँको चाहिँ यही अक्टोबरको पहिलो हप्ता जस्तै तपाईँको चाहिँ होइन अघि मैले भनिहालेँ 4, 5, 6 तारिकदेखि हाम्रो चाहिँ स्टार्ट हुन्छ। अब म तपाईँलाई जानकारी गराउँ कति पढेको हुनुपर्छ, के के डकुमेन्ट चाहिन्छ। डकुमेन्टको कुरा गर्नुपर्दा हामीलाई डकुमेन्ट सुरुमा केही पनि चाहिँदैन। धेरैजनाले पासपोर्ट, राष्ट्रिय परिचय पत्र चाहिन्छ भन्छन्, तर हामीलाई केही पनि डकुमेन्ट चाहिँदैन। डकुमेन्ट भनेको तपाईँको सिर्फ तपाईँको चाहिँ एउटा पासपोर्ट साइजको फोटो, डिभीको लोटरीको फोटो छुट्टै हुन्छ उनीहरूले भनेको, त्यो अनुसारको फोटो तपाईँले चाहिँ र तपाईँहरूसँग राम्रो क्यामेरा छैन भने चाहिँ तपाईँले चाहिँ फोटो स्टुडियोमा गएर तपाईँले चाहिँ खिचाएर त्यो फोटोलाई आफ्नो मोबाइलमा हालेर तपाईँले चाहिँ डिभी भर्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ सुरुमा केही पनि चाहिँदैन तपाईँले डकुमेन्ट होइन, तपाईँको त्यहाँनिर चाहिँ आफ्नो सिटिजनसिपमा भएको डिटेल हाल्ने हो, फोटो अपलोड गर्नुपर्ने हुन्छ। र पढाइ कति चाहिन्छ भन्दाखेरि चाहिँ डिभीको लागि तपाईँले 12 कक्षा पढेको हुनुपर्छ, 12 कक्षा पास गरेको हुनुपर्छ, सर्टिफिकेट हुनुपर्छ, अनि मात्रै तपाईँले डिभी पऱ्यो भने तपाईँ अमेरिकासम्म पुग्न सक्नुहुन्छ होइन। तपाईँले 12 तपाईँले अहिले भर्खरै एक्जाम दिनुभयो अथवा 12 पढ्दै हुनुहुन्छ, अन्तिम अन्तिममा पुग्नुभयो भने पनि तपाईँले चाहिँ डिबी लोटरी मजाले भर्दाखेरि हुन्छ। जब तपाईँको डिबी लोटरी भर्छ, प्रोसेस गर्ने बेलासम्म अन्तिममा तपाईँको सर्टिफिकेट निकाल्दा हुन्छ। अब तपाईँहरू अहिले 11 पढिराख्नु भएको छ, 10 पढिराख्नु भएको छ भने तपाईँले डिबी लोटरी नभर्दाखेरि पनि तपाईँले हुन्छ, किनभने तपाईँले डिबी पऱ्यो भने पनि तपाईँहरू अमेरिकासम्म पुग्न पाउनुहुन्न। अब तपाईँले होइन 2 वर्ष 3 वर्षको तपाईँले भोकेसनल ट्रेनिङ मान्यता सरकारबाट मान्य ट्रेनिङ तपाईँले गर्नुभएको छ भने पनि तपाईँले डिबी भर्दा हुन्छ। र सरकारको तपाईँको चाहिँ एकदम राम्रो स्पेसिफिक स्किल्स अनुसारको तपाईँको सरकारले भनेको, तपाईँलाई सरकारले इजाजत दिएको तपाईँको सरकारी तपाईँले काम गभर्मेन्टको जब तपाईँले गर्नुभएको छ भने पनि तपाईँले चाहिँ होइन, तपाईँले चाहिँ डिबी लोटरी भर्दाखेरि हुन्छ। यही नै थियो हजुरहरूलाई जानकारी। भिडियोलाई एक लाइक गरिदिनु होला यसको जानकारीको लागि र च्यानललाई सब्सक्राइब।